सबैलाई नमस्कार। सेयर ज्ञान केन्द्र युट्युब च्यानल तपाईँलाई स्वागत छ। नारायण पाण्डे आज पनि तपाईँहरूको सामु अति नै उपयोगी भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ इन्सुरेन्सको प्रिमियम चाहिँ मोबाइलबाट कसरी तिर्ने, अनलाइनको दुनियाँ छ अहिले चाहिँ हरेक काम अनलाइनबाटै हुन्छ। तपाईँले चाहिँ इन्सुरेन्सको प्रिमियम तिर्न चाहिँ इन्सुरेन्स अफिसमा जानुभयो भने तपाईँले लाइन लाग्नुपर्ने हुन्छ। त्यहाँ तपाईँ घरबाट जाँदा आउँदा भाडाहरू खर्च हुन्छ, गाडी भाडा। अहिले चाहिँ तपाईँले चाहिँ घरैबाट आफ्नै मोबाइलबाट चाहिँ डिजिटल माध्यमबाट पेमेन्टहरू गर्न सक्नुहुन्छ। जस्तै अहिले तपाईँले चाहिँ मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएस, खल्ती, ई सेवा विभिन्न वालेटहरूबाट चाहिँ तपाईँले चाहिँ इन्सुरेन्सको पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ आज तपाईँहरूलाई चाहिँ इन्सुरेन्सको पेमेन्ट गर्ने चाहिँ सजिलो तरिका खल्तीबाट चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु। मैले खल्तीसँग पनि कुराकानी गरेको थिएँ र उहाँसँग खल्तीमा गरेको च्याट पनि देखाउने छु र इन्सुरेन्स पेमेन्ट तिरे बापत तपाईँले चाहिँ केही क्यास पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ भिडियोमा है त।
त्यसपछि तपाईँले चाहिँ खल्ती एप्लिकेसन खोल्नु होला है त। खल्ती एप्लिकेसन खोल्नुभयो भने तपाईँले यस्तो बाहिर चाहिँ यस्तो इन्टरफेस देख्नुहुन्छ र तपाईँले चाहिँ कुन कम्पनीको चाहिँ प्रिमियमको चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ त्यो कम्पनी, इन्सुरेन्स कम्पनी सिलेक्सन गर्नु होला। मैले चाहिँ अहिले एसियन लाइफको तपाईँलाई चाहिँ देखाउन गइरहेको छु। एसियन लाइफ कम्पनी सर्च गर्नुभयो भने केही समयमा यहाँ एसियन लाइफ कम्पनीको आउँछ। त्यसपछि तपाईँले यहाँ चाहिँ पोलिसी नम्बर, बिमा लेख नम्बर भन्छ, पोलिसी नम्बर र जसको चाहिँ बिमा छ उसको चाहिँ बर्थ अफ डेट, जन्ममिति राखेर चाहिँ गेट डिटेलमा गर्नुहोला। त्यसपछि चाहिँ गेट डिटेलमा दबाउनु होला। त्यसपछि तपाईँले चाहिँ कति प्रिमियम तिर्नुपर्ने हो त्यो प्रिमियम चाहिँ यहाँ प्रिमियमको अमाउन्ट देखाउँछ। र हामीले चाहिँ अहिले खल्तीले प्रोभाइड गरेको चाहिँ प्रमो कोड युज गर्दैछौँ है त। प्रमो कोड युज गरेर चाहिँ कसरी डिस्काउन्ट पाउँछ त्यो हेरौँ है त। मैले खल्तीसँग गरेको कुराकानी तपाईँलाई देखाउँछु। मैले चाहिँ इन्सुरेन्सको पेमेन्ट गर्नुपर्ने थियो र मैले खल्तीसँग कुरा गरेँ होइन, अनि मैले इन्सुरेन्स पेमेन्ट गर्नुपर्ने छ। उहाँले चाहिँ यो एउटा कोड पठाउनु भयो, इन्सुर 100 भन्ने। यो गर्दा 10% चाहिँ डिस्काउन्ट पाउनुहुन्छ, 100 रुपियाँ पाउनुहुन्छ भन्नुभयो। त्यसपछि मेरो चाहिँ एनआइसी एसियन लाइफ इन्सुरेन्समा चाहिँ मेरो यो बिमा छ, त्यसको पेमेन्ट गर्न खोज्यो भन्दाखेरि उहाँले चाहिँ यसरी पठाउनु। यसको चाहिँ डेट रहेछ जनवरी 5 तारिकदेखि सुरु भएको रहेछ होइन, अनि लास्ट भनेको कहिलेसम्म छ, एन्ड भनेको चाहिँ अप्रेल 13 तारिकसम्म चाहिँ यसको रहेछ। 0.5% चाहिँ क्यासब्याक अप टु 1000 भनेको छ। 1000देखि माथिको प्रिमियम तिर्दाखेरि चाहिँ यति क्यासब्याक आउने रहेछ। ल हामीले चाहिँ यो प्रमो कोड हानेर हेरौँ है त। यसरी यो प्रमो कोडलाई चाहिँ मैले यहाँ हानेर चाहिँ कपी गरिदिएँ र हामी चाहिँ जान्छौँ यता खल्तीमा है त। त्यसपछि यहाँ हामीले यो प्रमो कोड हानेर चेक गऱ्यो भने तपाईँ देख्न सक्नुहुन्छ एकछिनमा। तपाईँले चाहिँ खल्तीबाट पेमेन्ट गर्दाखेरि चाहिँ खल्तीलाई मेसेज गर्नु होला, कुन इन्सुरेन्सको चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ, उहाँले चाहिँ प्रोभाइड गराउनुहुन्छ है त। त्यसपछि यहाँ अप्लाई फर प्रमो कोडमा हान्नु होला। मेरो चाहिँ भइरहेको छैन, तपाईँको यो प्रमो कोड मैले अलरेडी युज गरे भएर चाहिँ भइरहेको छैन। तपाईँहरूले चाहिँ यसरी चाहिँ यो जुन खल्तीले दिएको प्रमो कोड युज गरेर चाहिँ नेक्स्ट गरेर पेमेन्ट गर्नुभयो भने 100 रुपियाँ तपाईँले यताबाट पाउन सक्नुहुन्छ प्रमो कोडदेखि, र भने 0.5% चाहिँ उताबाट पाउनुहुन्छ है त। तपाईँको प्रिमियम तिर्ने तरिका चाहिँ खल्तीबाट यही नै हो।
यही नै हो। तपाईँले चाहिँ इन्सुरेन्सको प्रिमियम तिर्ने तरिका थाहा पाइसक्नुभयो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सनु होला। धन्यवाद।